दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। नेपालको तराई क्षेत्रमा जाडोको मौसममा चिसोले जनजीवनमा नराम्रोसँग असर गर्छ। जाडो तथा शीतलहरले प्रत्येक वर्ष हजारौं मानिसहरूलाई प्रभावित गर्छ। यही कुरालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेशभित्र शीतलहरबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले प्रतिकारी योजना अघि बढाएको छ। पश्चिममा बर्दियादेखि पूर्वमा नवलपरासीसम्मका जिल्लालाई आधार मानेर प्रतिकार्यका योजना तयार पारिएको हो। दाङ सहकर्मी दशरथ घिमिरेको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जिल्ला विपद व्यवस्थापन समितिलाई शीतलहरबाट हुन सक्ने जोखिमलाई कम गर्न प्रतिकार्य योजनालाई कार्यान्वयनमा ल्याउने गरी भूमिका बढाउन अनुरोध गरेको छ। लुम्बिनी प्रदेशको बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी पश्चिम जिल्लामा चिसो बढेसँगै जनजीवन प्रभावित हुन सक्ने भएकाले विपद अघि, विपदको बेलामा र विपद पछिको अवस्थालाई मध्यनजर गरेर प्रतिकार्य योजना अघि बढाइएको मन्त्रालयका विपद फोकल पर्सन गंगाधर पाण्डेले बताउनुभयो।
प्रदेश विपद व्यवस्थापन ऐन जारी गरेको छ। प्रमाणीकरण भइसके पश्चात यो हामी कार्यान्वयनको चरणमा छौँ। त्यस्तै गरेर विपदका मनसुन पूर्व तयारी तथा प्रतिकार योजनादेखि लिएर विपद प्रतिकार्य कार्यढाँचा, विपदको सञ्चालन निर्देशिकादेखि लिएर विपद आइपुग्नुभन्दा पूर्वका कुराहरू, विपद प्रतिकार्यका कुराहरू र विपद पश्चात चाहिँ गर्ने पुनर्निर्माणसम्मका कार्यमा चाहिँ प्रदेश सरकारले नीतिगत रूपमा, कानुनी रूपमा र संस्थागत रूपमा तिनै तहबाट चाहिँ आफ्ना संरचनाहरू छन्। कानुनी संरचनाहरूबाट हामी बलियो अवस्थामा छौँ। तथापि हामी जुनसुकै घटनाहरू घट्छन्, विपदका घटनाहरू घट्छन्, त्यसको तत्काल प्रतिकार्यका लागि चाहिँ यहाँले सोधे अनुसार चाहिँ हामी शीतलहरको लागि चाहिँ विशेष गरेर यो शीतलहरको सिर्जना हुने भनेका प्रदेशका 6 जिल्लाहरू, तराईमा रहेका नवलपरासी पश्चिमदेखि बर्दियासम्मका 6 जिल्ला चाहिँ यो शीतलहरको प्रभाव पर्ने गर्दछ। यसको लागि चाहिँ विशेषतः यसले शीतलहरको प्रभाव भनेको चाहिँ हाम्रो मानव स्वास्थ्यमा तत्काल प्रभाव पर्ने भएको हुनाले हामी प्रदेश स्वास्थ्य मन्त्रालय र सो अन्तर्गतका प्रादेशिक अस्पताल अनि जिल्ला अस्पतालहरूसँगको समन्वयमा ती प्रतिकारीका कार्यक्रमहरू रहेका छन्। सँगसँगै यो शीतलहरको समयमा चाहिँ हुने त्यो जुन चिसोपना छ त्यसबाट त्यसलाई सामना गर्नका लागि चाहिँ काठ दाउरा वितरणका लागि चाहिँ प्रदेशमा रहेको वन तथा वातावरण मन्त्रालय र सो अन्तर्गत रहेका डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालय मार्फत चाहिँ जिल्लामा चाहिँ काठ दाउराहरू वितरण गर्ने। यसका लागि चाहिँ अन्तर मन्त्रालय समन्वय र अन्तर निकायमा समन्वय गर्दै जिल्ला विपद व्यवस्थापन समितिसँग प्रदेश स्थानीय स्तरमा रहेको विपद व्यवस्थापन समिति लगायत प्रदेशले चाहिँ सबैसँग समन्वय गर्दै सहकार्य गर्दै विपदलाई चाहिँ सामना गर्ने अवस्थामा छ।
शीतलहरको बेलामा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, निस्कनै परे न्यानो कपडा लगाएर मात्रै निस्कनुपर्ने, तातो र न्यानो परेर बस्ने, वृद्ध वृद्धा तथा बालबालिका, बिरामी अनि सुत्केरी महिलाको ख्याल गर्नुपर्ने सार्वजनिक सूचना मार्फत अपिल गरिएको छ। यसका साथै सार्वजनिक स्थल तथा मानिस जम्मा हुने स्थानमा आगो ताप्ने व्यवस्था मिलाउने, अस्पतालहरूमा औषधि र उपचारको उचित प्रबन्ध मिलाउने जस्ता कामहरूलाई प्राथमिकतामा राखिएको छ। सीमान्तकृत समुदायको बसोबास रहेका स्थानहरूको पहिचान गरेर त्यहाँ बसोबास गर्नेहरूलाई न्यानो कपडा वितरण गर्ने, पोषणयुक्त खानाको प्रबन्ध मिलाउने जस्ता काममा सहयोगी सङ्घ संस्थाहरूलाई परिचालन गर्ने योजना समेत बनाइएको छ।
शीतलहर जस्ता जति पनि विपदका घटनाहरू छन् ती घटनाहरूमा चाहिँ विकास साझेदार संस्थाहरू होलान् चाहे निजी क्षेत्र हुन् र यसको प्रत्यक्ष प्रभाव पर्ने भनेको आम नागरिक भएको हुनाले आम नागरिकलाई विशेष गरेर शीतलहर आउँदै गरेको अवस्थामा चाहिँ शीतलहरको समयमा आफ्नो स्वास्थ्यको पुरा ख्याल गर्दै आवश्यक काममा बाहेक बाहिर चिसोको समयमा अलि न्यानो कपडा लगाएर निस्कने र घर नजिकै चाहिँ काठ दाउरा हुनसक्छ, सरकारले वितरण गरेको हुनसक्ला अथवा आफ्नो क्षेत्रमा न्यानोबाट बच्नका न्यानो लुगा लगाउने सँगसँगै झोलिलो चिजहरू खानेदेखि लिएर स्वास्थ्यमा केही समस्या आएमा नजिकको स्वास्थ्य चौकी, जिल्ला स्थित अस्पताल अथवा प्रादेशिक अस्पतालमा सम्पर्क गर्नका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। सँगसँगै शीतलहरको समयमा चाहिँ आफू न्यानो परेर घरमा बस्नका लागि र काम परेको अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ शीतलहरबाट बच्नका लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
लुम्बिनी प्रदेश भूकम्प, बाढी पहिरो, आगलागी, शीतलहर जस्ता विपदको उच्च जोखिममा रहेको छ।
प्रदेश चाहिँ विपदको क्षेत्रमा चाहिँ अलि जोखिमपूर्ण यो चुरे महाभारत रेन्जमा चाहिँ भूकम्पको जोखिम रहेको, तराईको क्षेत्रमा बाढीको अवस्था र पहाडी जिल्लाहरूमा चाहिँ पहिरोको उच्च जोखिम रहेको छ। अहिले भर्खरै चाहिँ हामी तराईका जिल्लामा शीतलहरको सामना गर्ने अवस्थामा रहेका छौँ। यसैले हाम्रो प्रदेश चाहिँ बहुप्रकोपयुक्त प्रदेश भएको हुनाले चाहिँ यसको सामना गर्नका लागि चाहिँ हामीले अघि नै भनिसके तिनै तहका सरकारको समन्वय हुनुपर्छ, विकास साझेदार संस्थाहरूको आर्थिक सहयोग हुनसक्छ, निजी क्षेत्र, आम नागरिक यी सबै को सहयोगमा, समन्वयमा, सहकार्यमा चाहिँ हामी विपदका कामहरू चाहिँ यसलाई प्रतिकार्यका कामहरू गर्न सक्छौँ। त्यसका लागि चाहिँ अझै विशेष गरेर स्थानीय तह भनेको चाहिँ फर्स्ट रेस्पोन्डर, डिजास्टरको फर्स्ट रेस्पोन्डर भएको हुनाले चाहिँ स्थानीय तहसँग हामी बारम्बार रूपमा उहाँहरूसँग नजिक रहेर जिल्ला विपद व्यवस्थापन समितिसँग नजिक रहेर समन्वय गरेर हामीले चाहिँ हाम्रा कार्ययोजना मुताबिकका हाम्रो ऐनले निर्देशित गरेका कुराहरू र हामीले जति पनि प्रतिकार्यका योजनाहरू बनाएका छौँ त्यसमा चाहिँ हामी सबैको समन्वय र सहकार्यमा चाहिँ काम गर्न सक्छौँ। अहिले पनि हामीसँग विपद प्रतिकार्यका लागि भनेर चाहिँ हामीले प्रदेशमा बुटवलमा चाहिँ हाम्रो गोदाम घर रहेको छ। त्यस्तै गरेर तत्कालीन अवस्थामा यस्ता शीतलहर जस्ता तत्काल आउन सक्ने हाम्रा विपदका प्रतिकार्यका लागि चाहिँ हामी उद्धार खर्च भनेर तत्कालै हामी गर्न सक्ने गरी प्रदेश सरकारले 20 लाख रुपियाँ विनियोजन गरेको छ। त्यसबाट पनि हामी शीतलहरको लागि गर्न सक्ने सामान्य भए पनि हामीले त्यसबाट चाहिँ न्यानो लुगाको वितरणको लागि हुन सक्ला अथवा काठ दाउरा खरिदका लागि हुन सक्ला, ती त्यस्ता कुराहरूमा चाहिँ हामीले तत्काल रूपमा इमर्जेन्सी रूपमा हामीले खर्च गर्ने गरी हामीसँग फन्ड पनि रहेको छ।
प्रदेश सरकारले आपतकालीन अवस्थामा खर्च गर्नु परेको खण्डमा 20 लाख रुपियाँ बजेट समेत तयारी अवस्थामा राखेको जनाएको छ।
चिसोमा गरिब, विपन्न तथा दैनिक मजदुरी गर्ने वर्ग बढी प्रभावित हुने गरेका छन्। सीमान्तकृत समुदायको बसोबास रहेका स्थानहरूको पहिचान गरेर त्यहाँ बसोबास गर्नेहरूलाई न्यानो कपडा वितरण गर्ने, पोषणयुक्त खानाको प्रबन्ध मिलाउने जस्ता काममा सहयोगी संस्थाहरूलाई परिचालन गर्ने योजना समेत बनाइएको छ। प्रदेश अन्तर्गतका सहकारी संस्थाहरूको व्यवस्थापन, अनुगमन तथा सञ्चालनको लागि लुम्बिनी प्रदेश सरकारले ल्याएको प्रदेश सहकारी ऐन कार्यान्वयनमा आएको 5 वर्ष पूरा भएको छ। डिभिजन सहकारी कार्यालयबाट प्रदेश सरकारलाई हस्तान्तरण भएका 848 सहकारी मध्ये करिब 600 सहकारी संस्था सरकारको प्रणालीमा आबद्ध भई काम गरिरहेका छन्। ऐनले गरेको व्यवस्था अनुसार सहकारीको मात्रै काम गर्नको लागि प्रदेश सरकारले छुट्टै सहकारी दर्ता अधिकारीको कार्यालय स्थापना गरी सहकारी क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। दाङ सहकर्मी सन्तोष सुवेदीको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले 2076 सालमा ल्याएको प्रदेश सहकारी ऐन कार्यान्वयनका लागि 2078 सालमा सहकारी दर्ता अधिकारीको कार्यालय छुट्टै स्थापना गरी सहकारी संस्थाको दर्ता, निरीक्षण तथा अनुगमनको काम गर्दै आएको छ। ऐन जारी भएको 2 वर्षसम्म मन्त्रालयमै छुट्टै शाखाका रूपमा रहेर काम सुरु गरे पनि छुट्टै कार्यालय स्थापनापछि सहकारीको क्षेत्रमा थप काम हुन थालेको हो। दुई वा दुईभन्दा बढी पालिकामा कार्यक्षेत्र रहेका सहकारीहरूको दर्ता, नियमन, अनुगमन, साधारण सभाका कागजात हेर्ने लगायतका काम गरिरहेको सहकारी दर्ता अधिकारीको कार्यालयले प्रदेश ऐनमा छुटेका तथा सङ्घीय ऐनसँग बाझेका केही प्रावधानका कारण ऐनको मर्म अनुसारको काम भने गर्न सकिरहेको छैन। सहकारीका लागि प्रदेश ऐन आइसकेपछि सहकारीको कामका लागि विभाग पुग्नुपर्ने बाध्यता हटे पनि डिभिजन सहकारीबाटै हुने कतिपय कामका लागि प्रदेशमा पुग्नुपर्ने बाध्यता रहेको सहकारी सञ्चालकहरू बताउँछन्। सहकारी दर्ता अधिकारीको कार्यालयले ऐनका केही प्रावधान र जनशक्ति अभावका कारण अनुगमन र नियमनमा प्रभावकारी काम हुन नसकेको जनाएको छ। कुनै सहकारीले ऐन नियम विपरीत काम गरेमा वा गर्न नहुने भनी किटान गरेका काम गरेमा प्रदेशले निर्देशन दिन सक्ने तर कारबाही नै गरिहाल्न नसक्ने भएकाले समस्या देखिएको दर्ता अधिकारीको कार्यालयले जनाएको छ। प्रदेशले सहकारीको अनुगमन निरीक्षण गरी निर्देशन दिन सक्ने तर कारबाहीका लागि सजाय भनी प्रचलित कानुन अनुसार गर्ने भनी ऐनमा लेखिएकाले सजाय तोक्नका लागि सङ्घीय ऐन आकर्षित हुने तर सङ्घीय ऐनले प्रदेशलाई नचिन्ने भएकाले कारबाही गर्ने सम्मको काम गर्न प्रदेशले नसक्ने अवस्था भएको सहकारी दर्ता अधिकारी मधुकृष्ण पौड्याल बताउनुहुन्छ।
हामी यही ऐन बमोजिम नै सहकारी संस्थाहरूको नियमन, अनुगमन, दर्ता, साधारण सभा सञ्चालन लगायतका कामहरू यसै बमोजिम गरिरहेका छौँ। तथापि ऐन बन्ने क्रममा अलि हतारो भएर होला के होला, कतिपय विषयहरू चाहिँ छुटेका पनि छन् र कतिपय बाजिएको अवस्था पनि छ। कारण ऐन कार्यान्वयन गर्ने सन्दर्भमा ती विषयहरू खड्केका विषयहरू पनि छन्। यो प्रदेश सहकारी ऐनले सहकारी संस्थाहरूको अनुगमन निरीक्षण गर्ने, कारवाही गर्ने, सजाय तोक्ने जस्ता विषयहरू प्रचलित कानुन बमोजिम हुने भनेर उल्लेख गरेपछि त्यो यसमा सङ्घीय ऐन आकर्षित हुने, सङ्घीय ऐन आकर्षित हुँदा सङ्घीय ऐनले लुम्बिनी यस्तो प्रदेश स्तरको दर्ता अधिकारीलाई नचिनेको, खासमा सहकारी रजिस्ट्रार र रजिस्ट्रारले तोकेको अधिकृत अधिकारी चाहिँ लाई भनिरहेको छ सङ्घीय ऐनले भने प्रदेशमा सोही व्यवस्था गर्दा प्रदेश सरकारले स्थापना गरेको यो कार्यालय अन्तर्गतको दर्ता अधिकारी सङ्घीय ऐनले नचिन्ने अवस्था हुँदा कारबाही सिफारिस गर्दा, कारबाही गर्दा, अनुगमन निरीक्षण गर्दा पनि निर्देशन दिन सकिने तर कारबाही भनेर प्रक्रिया अगाडि बढाउन नसकिने, त्यसको लागि सङ्घीय ऐनका दफा कोड गरेर सिफारिस गर्नुपर्ने अहिले वर्तमान अवस्था त्यस्तो पनि छ। र कतिपय व्यवस्थाहरू सङ्घीय ऐनभन्दा अलि अधुरा भएको कारणले पनि कारबाहीलाई टुङ्गोमा पुर्याउन नसकिने, अधिकारीले चाहिँ वञ्चित हुनुपर्ने खालको अवस्थाहरू पनि छ। ऐन प्रदेश सरकारको ऐन बनिसकेपछि सहकारी संस्थाहरूले आफ्नो रिपोर्टिङ, सम्पर्क सम्बन्ध नजिकबाट हुने किसिमले चाहिँ सङ्घीय तह अनुसारको सेवा सुविधा पाउने किसिमले त्यो किसिमले सहजता पक्कै पनि छ। सहकारी संस्था दर्ताकै क्रममा विभागमा जानुपर्ने अथवा विभागसँग राय सुझाव लिनुपर्ने कुराहरू चाहिँ हामी यहाँबाट दिन सकिरहेका छौँ, दिइरहेका पनि छौँ। तथापि साबिकमा जिल्ला जिल्लामा अथवा दुईवटा जिल्ला हेर्ने गरी डिभिजन कार्यालय, जिल्ला कार्यालयहरू पनि थिए। उनीहरूले पनि गर्दा सहकारीको नियमन, दर्ता, सम्पर्क, प्रगति प्रतिवेदन लगायतका विषयमा प्रतिवेदन गर्दा सहजता पनि एक किसिमले थियो होला। अहिले हामी कहिलेकाहीँ गुनासो पनि गर्ने गर्छौँ। साबिकमा जिल्लाले हेरी जिल्ला जिल्लामा कार्यालय थिए, तर अहिले प्रदेश स्तरीय कार्यालयबाट 12वटा जिल्ला हेर्दा सहकारी संस्था चाहिँ धेरै भएको कारणले नियमन गर्न सकेनौँ भन्ने कुरा पनि उठिरहेको पनि छ। कुराहरू दुवैतर्फ हरेक कुराका दुईवटा पाटा हुने भएको कारणले एक किसिमले चाहिँ सहकारी संस्थाहरूलाई नियमन गर्न, दर्ता लगायत सबै विषयमा सहकारी ऐन, प्रदेशको सहकारी ऐनले सहजता पनि छ भने अर्कोतर्फ सबै ठाउँमा पुग्न नसकिएको, त्यसको लागि जनशक्तिको समेत अभाव हो। खासमा म विशेष गरेर ऐनलाई दोष दिनुभन्दा पनि अलिक जनशक्ति चाहिँ अलि व्यवस्था गरेर जान सक्ने हो भने त्यो गाह्रो त छैन। ऐनले अप्ठ्यारो त्यसमा पारेको होइन। ऐनले खास गरी ऐनले चाहिँ कारबाही सजायको कुरा, कारबाही गर्ने कुरा र विषयमा चाहिँ जिम्मेवारी स्पष्ट नहुँदा अलिकति समस्या देखिएको छ।
सङ्घीय संरचनापछि प्रदेशमा हस्तान्तरण गरिएका 848 सहकारी संस्थामध्ये अहिले करिब 600 सहकारीले कोपोमिस मार्फत रिपोर्टिङ गरिरहेको कार्यालयले जनाएको छ। प्रदेशमा भएका सबै सहकारीको अवस्थाका बारेमा जानकारी लिने काम सुरु हुन थालेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। प्रदेश सहकारी ऐन कार्यान्वयनपछि सहकारीको सुधारसँगै भएका समस्या समाधानको खोजी पनि गरिएको प्रदेश सहकारी विकास बोर्डका कार्यकारी उपाध्यक्ष टीकाराम पोखरेल बताउनुहुन्छ।
विगत 3 आर्थिक वर्षको तथ्याङ्कले अधिकांश सहकारीहरूले उत्पादन क्षेत्रमा बजेट छुट्याउने तर कार्यान्वयन भने नगर्ने गरेको देखिएको पोखरेलको भनाइ छ। सहकारी संस्थाको जिम्मा तीनवटै तहका सरकारको हुने संवैधानिक व्यवस्था भए पनि सहकारी विभाजन गर्दा भूगोललाई मात्रै आधार मान्दा सहकारीको व्यवस्थापनमा समस्या देखिएको उहाँको भनाइ छ। सहकारी संस्थाका सदस्य संख्या र कारोबारका आधारमा नभई कार्यक्षेत्रका आधारमा मात्रै स्थानीय, प्रदेश र सङ्घीय सरकारको अधिकारमा सहकारी गराउँदा ठूलो कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्थाका गतिविधिमाथिको निगरानी कम हुने अवस्था देखिएको पोखरेल बताउनुहुन्छ।
थोरै सदस्य 200-400 सदस्य भएको 10 लाख 12 लाख चाहिँ स्रोत भएको पनि प्रदेश सरकारले हेरेको छ। करोडौँ चाहिँ स्रोत भएको, कारोबार भएको र हजारौँ चाहिँ सदस्य भएको पनि स्थानीय तह अन्तर्गत छन्। र अहिले पछिल्लो चरणमा यो भूगोलको आधारमा जुन विभाजन भएको छ यसले पनि नियमनको पाटोमा केही चाहिँ अप्ठ्यारो पारेको छ। यद्यपि कानुन त एउटा पालिकामा कार्यक्षेत्र भएको अर्को स्थानीय तहले त्यसको नियमन गर्ने नभएको हुनाले यसको एउटा के अरे सैद्धान्तिक समस्या पनि छ हैन। नियमन एउटा पालिकाले अर्को पालिकामा गएर गर्ने कुरा त होइन, त्यो स्वाभाविक ढङ्गले यता हुने हो। तर गर्न के सकिन्छ भने एउटा पालिकामा धेरै सदस्य छन्, अर्को पालिकामा थोरै सदस्य छन् भने बाँकी रहेका थोरै भएका चाहिँ जुन सहकारी संस्थामा सदस्यहरू छन् उहाँहरूलाई अर्को चाहिँ पालिकामा त्यस्तै प्रकृतिको जुन सहकारी संस्था छ त्यहाँ सदस्य चाहिँ लिएर कार्यक्षेत्र घटुवा गर्न चाहिँ सकिन्छ। यो खालको तयारी पनि अलिकति अपुग हो भन्ने मलाई लाग्छ।
प्रदेश सहकारी ऐन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न जिम्मेवारी प्रष्ट किटान हुने गरी संशोधन गर्नुपर्ने सहकारी अभियन्ताहरूको भनाइ छ।
बितेको 5 वर्षको अवधिमा दर्ता अधिकारीको कार्यालयबाट सहकारी ऐन अनुसार विभिन्न काम भइरहे पनि प्रदेश ऐन र संघीय सहकारी ऐन बीचका केही प्रावधानले लुम्बिनीका सहकारी संस्था अनुगमन र निगरानीमा केही समस्या देखिन्छ। लुम्बिनी प्रदेश सरकारको गौरव आयोजना मध्येको एक पाल्पाको तिनाउ गाउँपालिका 2 अवस्थित नुवाकोट सांस्कृतिक डबली निर्माणको काम पूरा भएसँगै यसको हस्तान्तरणको तयारी थालिएको छ। प्रदेशका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेको टोलीले डबलीको स्थलगत अवलोकन एवं निरीक्षण गरी स्थानीय सरकारले जिम्मा दिने प्रक्रिया अघि बढाएको हो। पाल्पा सहकर्मी सुनिल कार्कीको रिपोर्ट।
छिमेकी मुलुक भारतसहित तराईबाट पहाडमा पर्यटक भित्र्याउन पाल्पामा लुम्बिनी प्रदेश सरकारले 2077 सालमा सुरु गरेको नुवाकोट सांस्कृतिक डबली निर्माणको काम पूरा भएको छ। ऐतिहासिक तथा धार्मिक पर्यटकीय थलोको रूपमा चिनिएको नुवाकोटमा सांस्कृतिक डबली सञ्चालन गरेर पर्यटकहरूको आवागमन बढाउने लक्ष्य अनुरूप 3 करोड 85 लाख लगानीमा निर्माण पूरा भएको हो। प्रदेश सरकारको स्वामित्वमा निर्माण भएको डबलीलाई स्थानीय सरकार तिनाउ गाउँपालिकालाई हस्तान्तरण गर्ने गरी तयारी समेत सुरु भएको छ। निर्माण भएको 4 वर्षसम्म बेवारिसे बनेको डबली पछिल्लो समय कुरूप र जीर्ण बन्न थालेपछि यसको दिगो व्यवस्थापनका साथै संरक्षणको लागि हस्तान्तरणको प्रक्रिया थालिएको लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जनाएको छ। अल्पत्र अवस्थामा रहेको डबली सञ्चालनका लागि वर्तमान सरकारले भने प्रक्रिया अघि बढाएको छ। प्रदेश सरकारले यो डबली स्थानीय तहलाई जिम्मा दिने प्रक्रिया अन्तिम चरणमा पुर्याएको उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले बताउनुभयो।
यो नुवाकोट क्षेत्रलाई जस्तै हामीले डबली प्रदेश सरकारले बनायो, प्रदेश सरकारले बनाएको अल्पत्र अवस्था भयो नि त। अब यसको संरक्षण कसले गर्छ र यहाँको महत्त्व कसले बुझ्छ भन्दा यही पालिकाले बुझ्ने हो। त्यस कारण यसलाई चाँडै लगिहाल्नुहोस् भनेर हामीले निर्णय गरियो। त्यो प्रक्रिया छ, कार्यविधि बनाउनुहोस्, आउने क्याबिनेटमा पास हुन्छ। तपाईँहरूको कुन बेला राख्ने र त्यो हस्तान्तरणको बेलामा अझ भव्य गरौँला। सरकारले लगानी गरेको ठाउँबाट रिटर्न पनि आओस्, त्यसको लगानीको सुरक्षित बनाउने कुराहरू त्यसबाट भोलि आउनु पऱ्यो नि त। त्यो ठाउँमा मान्छे पर्यटक आउँछ, त्यो आउने भनेको के हो भन्दा त्यही कुरा यहाँले बनाएको कुरामा हेर्न आए विदेशी अथवा आन्तरिक पर्यटक बढ्न थाल्यो भने त त्यो त राज्यलाई यो प्रदेशमा फाइदा भयो नि, राज्यलाई फाइदा भयो नि त।
उद्योग पर्यटन तथा यातायात मन्त्रालयले यो डबली सञ्चालनको अधिकार स्थानीय तिनौ गाउँपालिकालाई दिने मन्त्री स्तरीय निर्णय गरिसकेको छ। अब पालिकाले सञ्चालनको कार्यविधि बनाएर मन्त्रालयलाई बुझाउनु पर्नेछ। स्थानीय तिनौ गाउँपालिकाले यस अघिका सरकार समक्ष डबली सञ्चालनको अधिकार माग गर्दै आएको थियो, तर पालिकाले यो अधिकार पाउन सकेको थिएन। गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठका अनुसार यसको सञ्चालनको लागि पालिकाले प्रक्रिया अघि बढाएको बताउनुभयो।
हाम्रो तिनौ गाउँपालिका एउटा पर्यटक क्षेत्रको रूपमा र हिलटप क्षेत्रको रूपमा रहेको चाहिँ ठाउँ हो। अझ यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि हामी गाउँपालिकाको पहलमा प्रदेश सरकारसँग माग गरेर मुख्यमन्त्री नवप्रवर्तन काम चाहिँ परेको छ यो वर्ष। यसलाई अझै पर्यटकीय प्रवर्धन गर्नका निम्ति अरू अरू क्षेत्रहरूमा यहाँको कृषि पशुपालनलाई पनि व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि चाहिँ बजेटहरू विनियोजित भएको छ र भोलिका दिनमा अझै यसलाई अझै व्यवस्थित गरेर जाने। र अब हामी यहाँ आउनसम्मको लागि यो सडकहरू अलि समस्या भएका कुरा कारणले पनि यो वर्ष हामीले बजेट विनियोजित गरेर ठेक्का प्रक्रियाद्वारा सडक स्तर उन्नति गर्न पनि प्रक्रिया अगाडि गरिसकेको छ। हामीले बुटोलबाट भैरवाबाट भन्दै बुटोलबाट 1.5 घन्टाको रेन्जमा चाहिँ हामी यहाँ आउन सकिन्छ। त्यसले गर्दा एउटा जुन त्यो गर्मीबाट छलेर यहाँ चाहिँ चिसो अनुभूति र आनन्दको अनुभूति र यतातिर हेर्दा हिमाल देखिने तर तराई देखिने भएको हुँदाखेरि एउटा यसलाई पर्यटक क्षेत्रको रूपमा अगाडि बढाउने गाउँपालिकाले निकै सक्रिय भूमिका गरेको छ र भोलिका दिनमा यसलाई अझै व्यवस्थित तरिकाले लानेछ।
पालिकाले सञ्चालन कार्यविधि बनाएर मन्त्रालयमा पठाएपछि डबली सञ्चालनको निर्णय मन्त्री परिषद बैठकबाट गर्ने तयारी मन्त्रालयले गरेको छ। डबली सञ्चालनमा आयो भने पाल्पाको नुवाकोटमा पर्यटकहरूको आगमन बढ्ने अपेक्षा गरिएको छ। बुटोलबाट नुवाकोटसम्म केबुल कार हालैदेखि सञ्चालनमा आएकोले पर्यटकहरूको सङ्ख्या नुवाकोटमा बढिरहेको छ। त्यहाँ निजी क्षेत्रबाट हालै मात्र केबुल कार सञ्चालनमा आएको हो। तिनौ गाउँपालिकाले भने केबुल कारलाई नुवाकोटमा पर्यटकहरू आगमनको बलियो स्रोत मानेको छ। नुवाकोटमा अहिले पर्यटकहरूको आगमन बढेकोले डबली सञ्चालन गरेर थप पर्यटक बढाउन सकिनेमा पालिका विश्वस्त देखिन्छ। यहाँ आउने पर्यटकहरूलाई एक दिन नुवाकोटमै रोक्नका लागि डबली सञ्चालनले अति महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
करिब 4 वर्ष लगाएर निर्माण सम्पन्न भएको डबलीलाई दिगो संरक्षकत्व प्रदान गरी आन्तरिक र बाह्य पर्यटकको हब बनाउने गरी कार्यविधि निर्माणको काम सुरु भएको छ। स्थानीय कला संस्कृतिको संरक्षणसँगै स्वदेशी र विदेशी पर्यटकलाई डबलीमा भित्र्याउने उद्देश्य रहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।